नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन हुन्छ। यति जानकारी जोडिसकेपछि बजारमा आएका महत्त्वपूर्ण जानकारीहरू जोड्छौँ, त्यसपछि हामीले तपाईका जिज्ञासाहरूलाई समेट्नेछौँ। पहिलो जानकारी जोडे मैले ब्याङ्करको व्यवसाय कुनको कस्तो छ, ग्रोथमा को अघि यस्तो छ पछिल्लो तथ्याङ्क भनेर। बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह बढाउन सकेका छैनन्। कर्जा प्रवाह नहुँदा लगानी योग्य रकम चुलिँदै गएको अवस्था छ। केन्द्रीय ब्याङ्कलाई उक्त चुलिँदो रकम व्यवस्थापन गर्न हम्मे हम्मे परेको अवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूको कर्जाको ब्याजदर पनि निकै तल झरेको छ। ब्याजदर घट्दा पनि कर्जाको माग भने बढ्न सकेको छैन। अहिलेको ब्याजदर निकै तल आइसकेको अवस्था छ। अब यहाँभन्दा तल ब्याजदर घटाउन नसक्ने ब्याङ्करहरूले बताउँदै आएका छन्। यता केन्द्रीय ब्याङ्क पनि मौद्रिक नीति मार्फत कर्जा लगानीको लागि लिनुपर्ने आवश्यक लचक नीति लिइसकेको बताउँछ। केन्द्रीय ब्याङ्कका सहप्रवक्ता तथा सूचना अधिकारी डिल्लीराम पोखरेलले भने केन्द्रीय ब्याङ्कले कर्जा प्रवाह बढाउनको लागि मौद्रिक नीति मार्फत लिन मिल्नेसम्मको लचक नीति लिइसकेको छ। अहिले कर्जा प्रवाह बढाउन नसक्नुको मुख्य कारण भनेकै अर्थतन्त्रमा आएको शिथिलता हो भनेका छन्। अब के गर्ने कर्जा प्रवाह बढाउन भन्ने कुरा छ। अर्थतन्त्र चलायमान भएसँगै कर्जा प्रवाह बढ्न सक्ने सहायक प्रवक्ता पोखरेलले बताए। यसका लागि निजी क्षेत्रका उद्यमी व्यवसायको आत्मविश्वास बढाउनु पर्ने उनको भनाइ छ। यता बैंकर खालिङ पनि निजी क्षेत्रको आत्मविश्वास नबढी कर्जा प्रवाह नबढ्ने बताउँछन्। ब्याजदर निकै तल आइसक्दा पनि कर्जा प्रवाह नहुनु भनेको निजी क्षेत्रको आत्मविश्वास गुमाउनु हो। उनले भने उनीहरूको आत्मविश्वास जगाउने काम सरकारले गर्नुपर्छ। यता नेपाल बैंकर्स सङ्घका पूर्व अध्यक्ष सुनिल केसी कर्जा प्रवाह बढाउन निर्माण क्षेत्रलाई चलायमान बनाउनु पर्ने बताउँछन्। पाँचवटा ब्याङ्कको कर्जा प्रवाह घटेको छ। चालु आर्थिक वर्षको 5 महिनामा 5 ब्याङ्कको कर्जा प्रवाह घटेको छ। असार मसान्तको तुलनामा मङ्सिर मसान्तमा एनआइसी एसिया, हिमालयन ब्याङ्क, त्यसै गरी प्रभु कृषि विकास र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको कर्जा विस्तार घटेको छ। त्यसै गरी निक्षेप सङ्कलनमा पनि सुस्तता छाएको देखिएको छ। यस अवधिमा कर्जा लगानीसँगै निक्षेप सङ्कलनमा पनि सुस्तता आएको छ। यस अवधिमा निक्षेप सङ्कलन पनि 3.17% मात्र बढेर 59 अर्ब 36 अर्ब रुपियाँ पुगेको छ। असार मसान्तसम्म वाणिज्य ब्याङ्कहरूले 57 खर्ब 54 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरेका थिए। त्यसै गरी कुन ब्याङ्कको निक्षेप सङ्कलनको अवस्था कस्तो छ हामीले रेसियोमा हेरौँ। बढ्दो कुन कुनको छ र घट्दो कुनको छ। बढ्दो निक्षेप सङ्कलन चाहिँ लगभग सबैको बढ्दो छ। एउटा एनआइसी एसियाको -15.25 भनेपछि यसको निक्षेप सङ्कलन 15.25%ले घटेको देखियो। प्रभु ब्याङ्कको 2.23%ले घटेको छ भने बाँकी सबैको बढ्दो छ। यसै गरी कर्जा प्रवाहको अवस्था हेर्दाखेरि यो चाहिँ डिपोजिट भयो होइन। त्यसै गरी ल्यान्डिङ अफ ब्याङ्क्स हेर्दाखेरि चाहिँ एडिबिएलको घटेको छ, त्यसै गरी हिमालयन ब्याङ्कको घटेको छ, एनआइसी एसियाको घटेको छ, प्रभु ब्याङ्कको घटेको छ, त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको घटेको छ। यो बाहेक सबैको कर्जा प्रवाह पनि थोरै भए पनि बढ्दो क्रममै छ र धेरै प्रतिशतले बढ्नेमा कुन देखिन्छ त 9%ले एभरेस्टको, ग्लोबलको 9%ले बढेको छ। त्यसै गरी दुईटाको सर्वाधिक देखियो, एनएमबी ब्याङ्कको पनि 9%ले बढेको छ। यो बाहेक अरूको चाहिँ अलिकति 4-5को रेसियोमा चाहिँ आएको देखिएको छ, मतलब प्रवाह भएको देखिएको छ है त। कर्जा प्रवाहको स्थिति एकदमै चिन्ताजनक पनि होइन, तर जसरी जानुपर्ने हो त्यसरी गएको चाहिँ देखिएको छैन। सानीमामाई हाइड्रो पावरको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। पुसको 9 गते बुक क्लोज गर्ने भनेपछि 8 गतेभित्र किन्ने सेयरधनीले यसको 10% लाभांश खान पाउनुहुने हो। अब यो लाभांशको लागि एसएचपिसी लिने कि नलिने भन्ने चाहिँ अर्को विषय रह्यो है। मैले चाहिँ अहिले यस्तो बजार घटिरहेको बेला लाभांशको लागि त्यति राम्रो देख्दिनँ, धेरै नै तल आइसकेको छ। 10% मूल्य समायोजन भइसकेपछि फेरि यसलाई अब लाभांश खानको लागि नेक्स्ट इयर नै कुर्नुपर्ने र धेरै सप्लाई भएको कारणले मोमेन्टम चाहिँ एकदम कमजोर आउने गर्छ होइन। ट्रेन्ड लाइन ब्रेक भइसकेको हो यसमा, त्यस कारणले अब लाभांश लङ टर्म होला, लङ टर्म पनि के भन्ने नेपालको बजारमा होइन, जो जसले लङ टर्म भन्नुभयो उहाँहरू फसेको देखिएको छ। त्यस कारणले बजार घटिरहेको सन्दर्भमा लाभांशको पछाडि नलाग्ने कि भन्ने सुझाव हो मेरो त। यो कम्पनीमा अलिक सप्लाई कम भएकोमा ठिकै हो, धेरै सप्लाई भएकोमा फसियो भने निस्किन निकै गाह्रो हुन्छ।
यस कारणले अब टेक्निकल रूपमा हेर्दाखेरि चाहिँ हामीले 560लाई ब्रेकआउट दियो भने जाने हो। आज समायोजन भएपछि समायोजित मूल्यमा फेरि प्राविधिक विश्लेषण गरौँला। माथि फस्नुभएको थियो, अब बेच्न सक्नु भएन भने चाहिँ बरु यसमा चाहिँ अब लाभांश खाने हिसाबले किन्ने, थप्ने, राख्ने, अलि लामो समय नै बस्ने प्लान गराउन चाहिँ सक्नुहुन्छ है। त्यसै गरी अर्को जानकारी आरएसडिसी लघुवित्तले पनि बुक क्लोज मिति तय गरेको छ। यसको पनि बुक क्लोज मिति तय भएको कुरा यहाँबाट न्युजबाट हेर्न चाहेँ मैले। यसको 9.5% बोनस सेयर छ होइन। यसको बुक क्लोज मिति तय भएको थिएन। पुस 11 गते बुक क्लोज मिति, बुक क्लोज गर्ने भनेपछि पुसको 10 गतेभित्र किन्नुभयो भने आरएसडिसीको 9.5% लाभांश चाहिँ तपाईँले खान सक्नुहुन्छ। यसको पनि कुरा त्यही नै हो, यो पनि त्यति कम सप्लाई होला, लघुवित्त चाहिँ होइन, अलि सप्लाई चाहिँ बेसी नै छ। यसको पनि लाभांशको हिसाबले करेक्सन चाहिँ अब राम्रै भएको छ होइन। यसले पनि ट्रेन्ड चाहिँ ब्रेक गरेको हो। 712 भनेपछि एउटा तल लाग्छ भने यो 600सम्म झर्न सक्ने ठाउँ, 650सम्म झर्न सक्ने ठाउँ हो। माथि पर्नुभएको साथीले एभरेज गरेर यसको चाहिँ लाभांश खाँदाखेरि जितिन्छ कि जस्तो लाग्छ है मलाई। हुन त तल्लो लेभलबाट बढेको होइन, निकै माथि पुगेको पनि हो, तल आउँदै आउँदैन भन्ने त होइन, तर बजार बढ्न सकेन भने समायोजित मूल्यमा अझै डाउन हुने सम्भावना प्रबल हो है। र यो पुस मसान्तरको सेलिङ अलिकति बाँकी देखिएको कारणले यसमा हेर्दाखेरि अलिकति हेड एन्ड सोल्डर टाइपको प्याटर्न पनि बनेको कारणले नजानु नै बेटर होला भन्ने सुझाव चाहिँ रह्यो मेरो है त। आरएसडिसीमा पनि त्यति बेटर मैले देख्दिनँ अहिले, यो ट्रेन्ड नै त्यस्तै छ होइन, ट्रेन्ड अनुसार डिसिजन लिनुपर्छ। यो लाभांशको पछाडि लाग्दाखेरि धेरै जसो फसिएका उदाहरणहरू धेरै भए। अर्थतन्त्र चलायमान हुने सङ्केत देखिएको, निर्यात 16.5%ले बढ्यो भन्ने यो चाहिँ मैले हिजो पनि जोडेको थिएँ। अर्थतन्त्रमा चलायमानका केही सङ्केतहरू, झिनो सङ्केत भनौँ, त्यति राम्रो ठोस चाहिँ होइन, झिनो सङ्केत देखिएको छ। शेयर बजार सम्बन्धी दुई विषयसहित यस्ता छन् मन्त्री परिषद बैठकले गरेका 19वटा निर्णय भनेको छ। यसमा केही शेयर बजारसँग सम्बन्धित पनि निर्णय भएका छन्। धितोपत्र बजार सञ्चालनका लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने भन्ने एउटा निर्णय यो छ। त्यसै गरी अर्को चाहिँ मैले यसमा कता छ, एनिवे दुईवटा निर्णय मन्त्री परिषदले गरेको छ, थोरै जोडे मात्रै। त्यसपछि ब्याङ्कहरूको व्यवसाय कुनको कस्तो, यो हामीले अघि नै जोडिसक्यौँ। 50 लघु बिमा मध्ये 17वटाले गरे घोषणा लाभांश, त्यसै गरी 13वटाको लाभांश शून्य हुँदा 20वटाको भने घोषणा हुन बाँकी भनेर यो न्युज चाहिँ अब सन्दर्भ सामग्रीको रूपमा थोरै जोडे। नेप्सेमा सूचीकृत 50वटा लघुवित्तमध्ये अहिलेसम्म 17वटा लघुवित्तले 15% लाभांशको घोषणा गरेका छन्। 13वटा लघुवित्तले भने गत वर्षको नाफाबाट कुनै पनि लाभांश दिएनन्। 20वटा लघुवित्तको लाभांश घोषणा हुन बाँकी छ। गत आर्थिक वर्षको मुनाफाबाट आरम्भ लघुवित्त, Dhaulagiri, global IME, Ganpati, Himalayan infinity, Laxmi, Nirdhan Utthan, unique Nepal, Unnati Sahakari, Vijay, win Nepal, CYC नेपालले कुनै पनि लाभांश नबाँड्ने भएका छन्। यी बाहेक 17वटा कम्पनीको लाभांश घोषणा गरेका छन्। 7वटा कम्पनीले 15% लाभांश दिने घोषणा गरेका हुन्। आशा, छिमेकी, गुराँस, मिथिला, नेस्टो, नेसनल स्वावलम्बन लघुवित्तले सो दरमा लाभांश दिने भएका हुन्। यस्तै जीवन विकास, सपोर्ट फरवार्ड, साना किसान लघुवित्तले 14देखि 14.75% लाभांश घोषणा गरेका छन्। यता कालिका लघुवित्तले पनि यो वर्ष 10.75% र डिप्रोक्सले 10.5%, आरएसडिसीले 10% लाभांश दिने भएको हो। यी बाहेक 3 कम्पनीको लाभांश दर एकल अङ्कमा छ। मेरो माइक्रो फाइनेन्सले यो वर्ष 7.8794%, सूर्योदय वमीले 7%, फर्स्ट माइक्रो फाइनेन्सले 9.47% लाभांश दिने प्रस्ताव गरेका हुन्। त्यस्तै सूचीकृत मध्ये लाभांश घोषणा बाँकी 20वटा लघुवित्तमा आत्मनिर्भर लघुवित्त अभियान, ग्रामीण विकास, जनउत्थान, मातृभूमि, मानुषी, महिला, माहुली लघुवित्त रहेका छन्। यस्तै नाडेप लघुवित्त, एनआइसी एसिया, त्यसै गरी एनएमबी, नेरुडे, समाज, सृजनशील, स्वरोजगार, समता, घरेलु, स्वाभिमान, सम्पदा, सामुदायिक र उपकार लघुवित्तले लाभांश घोषणा गर्न बाँकी रहेको छ। जोडे। त्यसपछि तपाईँको शेयर बजारको ओह्रालो यात्रामा कहिले लाग्छ ब्रेक भनेर यो चाहिँ एउटा लेख जोडे मैले। यहाँ के लेखिएको छ भने पछिल्ला केही दिन यता शेयर बजारले सकारात्मक प्रदर्शन गर्न सकेको छैन। बजार घट्नुपर्ने ठोस कारण नहुँदा पनि नेप्से सूचक लगातार जस्तो घटेको छ।
साताको पहिलो दिन आइतबार पनि नेपाल यो चाहिँ गिरावट भयो भन्ने कुरा मैले प्राविधिक विश्लेषण छ कि भनेर जोडेको, खासै देखिएन है। नागरिक लगानी कोषको लाभांश घोषणा भएको छ। यसले अलिकति कम घोषणा गरेको लाभांश चाहिँ 7% बोनस र 6% नगद लाभांश घोषणा गरेसँगै लगानीकर्तामा नैराश्यता देखिएर यसमा हिजोको दिनमा व्यापक सेलिङ आएको देखिएको छ। ल, बजारका लगभग महत्त्वपूर्ण न्युजहरू यिनै हुन्। 5 महिनामा 13 अर्ब 4 करोड बराबरको बिजुली भारत निर्यात भएको छ। यो नेपालको अर्थतन्त्रको लागि एउटा चाहिँ सहयोगी सिद्ध हुने डाटा हो। यसले बिस्तारै चाहिँ अर्थतन्त्रलाई बलियो बनाउँदै लान्छ र यसरी निर्यातको प्रतिशत बढ्दै जानु चाहिँ एउटा राम्रो पक्ष हो भनेर यति मात्रै जोडेँ। अब तपाईँका जिज्ञासाहरूतर्फ लागौँ है त। पहिलो जिज्ञासा, सर्वप्रथम त कमेन्ट गर्नुहुने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, सबैको समेट्न चाहिँ सकिँदैन, तर पनि हामीले सम्भव भएसम्मका कमेन्टहरूलाई रिप्लाई गर्ने प्रयास गर्छौँ है त। सरोज सर कमेन्टको लागि यहाँलाई धन्यवाद, लभ रियाक्सनको लागि। आरएलएफएल बाई जोन सर भन्नुहुन्छ। आरएलएफएल अब हाई रिस्क फास्ट गेनको स्टकको रूपमा बुझ्नु होला है, किन भन्दाखेरि यो अब आरएलएफएल सरी मैले त आरएफपिएल जस्तो बुझेको छु। आरएलएफएल ठिकै छ। अब यो फर्स्ट बाई जोनलाई ब्रेकडाउन दियो यसले होइन। पहिला हामी यसलाई केही इन्डिकेटरहरू पनि लगाउँ। बोलिङ्गर ब्यान्डबाट हेरौँ एउटा होइन। अब आरएसआई हेर्न जरुरी छ। आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ कतिपय स्टकहरूमा होइन। त्यस कारण अब आरएसआई हेर्छौँ आजदेखि हामी। आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ यसको, र सपोर्ट हेर्दाखेरि पनि त्यति नराम्रो चाहिँ अब फर्स्ट सपोर्ट ब्रेकडाउन भयो है, 593तिरको सपोर्ट ब्रेक भइसकेपछि अब तपाईँ सेकेन्ड सपोर्ट कुर्ने हो, 529सम्म झर्न सक्छ। त्यो लेभलमा चाहिँ माथि पर्नुभएको साथीहरूले अलिक ढुक्क भएर लिन सक्नुहुन्छ एउटा कन्डिसन। अर्को चाहिँ यसले 593लाई विथ भोल्युम ब्रेकआउट दियो भने पनि तपाईँ बढ्दा बढ्दै ब्रेकआउटको नेक्स्ट डेमा चाहिँ किन्न सक्नुहुन्छ है। आरएलएफएलको सन्दर्भमा कुरा गर्दाखेरि कि सपोर्टमा आएपछि कि चाहिँ माथिल्लो सबैभन्दा नजिकको रेसिस्टेन्स तोडेपछि कुनै स्टकलाई चाहिँ बाई स्ट्राटेजी लिन सक्छौँ। आरएसआई ओभरसोल्ड जोनमा आइसकेको छ, धेरै घट्दैन भन्ने आकलन गर्न सक्छौँ है त। एमपिएफएल बाई जोन सर भन्नुहुन्छ। अब बिस्तारै साथीहरूलाई फाइनेन्सतिर थोरै रुचि परे जस्तो देखियो होइन। एमपिएफएलको पनि त्यही नै होला पक्कै, यसको पनि लगभग ओभरसोल्ड जोनमा आरएसआई आएको हुनुपर्छ। अलि आइपुगेको छैन आरएसआई ओभरसोल्ड जोनको नियर, योभन्दा पहिला फर्केको जोनमा चाहिँ आइपुगेको छ। यता सपोर्ट र रेसिस्टेन्सको हिसाबले हेर्छौँ भने अलिकति तल छ सपोर्ट, यसको 600तिर राम्रो सपोर्ट देखिन्छ। त्यस कारणले कि भने सपोर्टलाई तोड्न दिनुहोस्, यसरी सपोर्टमा आउन दिनुहोस्, कि भने सबैभन्दा माथिको अथवा नजिकको 728को रेसिस्टेन्सलाई तोड्न दिनुहोस्। यो दुईटा कन्डिसनमा तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। फर्स्ट कमेन्ट सर नमस्कार, जेबिएलबी 1780को बाई छ, अब एभरेज गरौँ कि अझ घट्छ भन्नुहुन्छ। कमेन्टको लागि यहाँलाई धन्यवाद छ। जेबिएलबीको कुरा छ। जीवन विकास लघुवित्त 1500सम्म आउने सम्भावनाको कुरा हामीले अहिले तल चाहिँ गिरावटलाई निरन्तरता दिँदाखेरि गरेका थियौँ, 1500मा आइपुगेको छ। अब चाहिँ लाभांश खाने हिसाबले पनि किनेर राख्न मिल्ने फन्डामेन्टल स्ट्रङ कम्पनी हो यो चाहिँ होइन। त्यस कारणले तपाईँले अब ब्रेकडाउन भयो भने त यसले फेरि 1400को यात्रा नदेला भन्न सकिँदैन। हिजो पनि बढ्ने प्रयास चाहिँ अलिकति असफल भयो, 1540सम्म टच गरेको छ, फेरि 1500मा क्लोजिङ दिएको छ। अब यहाँनिर चाहिँ तपाईँले थोरै एभरेज गर्न सुरु गर्नुभयो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। यसलाई लङ टर्म राख्न मिल्छ र लाभांश खाने हिसाबले बस्न मिल्छ। सर नमस्ते, सिएचएल 370मा आउला कि के गर्ला, डब्लुएसिसी 419को छ, एभरेज गर्ने बेला भएको हो र भन्नुहुन्छ। तपाईँ सिएचएललाई 380मै कुर्नुभयो हुन्छ, सरी 370मा एकचोटि टच गर्ने सम्भावना एकदम प्रबल हो, यहाँ आउने सम्भावना छ, तपाईँ यहाँ कुरेर लिनुभए हुन्छ है। किन भन्दाखेरि अब आरएसआईको मिडल ब्यान्डलाई पनि रेस्पेक्ट गरेन, सरी आरएसआई भन्दा बोलिङ्गरको मिड ब्यान्ड पनि रेस्पेक्ट भएन, कि भने 403लाई विथ भोल्युमलाई लगभग 405लाई विथ भोल्युमको ब्रेकआउट कुर्नुहोस् कि भने चाहिँ तपाईँ यो लेभलमा पाउनुहुन्छ भन्ने लाग्छ। माथि पर्नुभएको साथीले मजाले त्यहाँ चाहिँ अलिक दह्रो मुटु बनाएर एभरेज गर्न सक्नुहुन्छ। आइएचएलआई एन्ड सूर्यजन एकाको भनिदिनुहोस् भन्नुहुन्छ। एचएलआईको कुरा छ, HLI Himalayan life insurance not bad है। यो एचएलआई धेरै नै घटिसक्यो है अहिले त। अब चाहिँ सपोर्ट 445को सपोर्ट एरियामा आइपुगेको छ। अब योभन्दा तल ब्रेकडाउन भयो भने चाहिँ घट्ने ठाउँ अझै पनि छ, 400सम्म झर्ला। तर यता आरएसआई हेर्दाखेरि अब फर्किन्छ कि भन्ने आकलन गर्न सक्छौँ। आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ, योभन्दा पहिले पनि ओभरसोल्ड जोनबाट रिभर्स दिएको थियो है। आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ। आइएमई लाइफ सपोर्टमा छ भनेको थिएँ मैले, लिन मिल्छ भनेको छु। अब चाहिँ आइएमई लाइफलाई तपाईँले बिस्तारै किताहरू जोड्ने हो यो लेभलमा भन्ने लाग्छ। फन्डामेन्टल्ली राम्रै छ। 460को सपोर्ट हो यसमा है, 63मा छ, 60तिर बसेर यहाँ आरएसआई ओभरसोल्ड जोनमा आइसकेपछि रिभर्सलका सङ्केतहरू आएका छन्। अब बेच्ने भन्दा पनि किता जोड्नेतर्फ ध्यान दिने कि भन्ने सुझाव रहन्छ आइएमई लाइफमा। सूर्य ज्योति लाइफको कुरा छ, एसजेएलआइसी सूर्य ज्योति लाइफ पनि अहिले 448मा छ, यो सपोर्ट एरिया नै हो। यसलाई पनि अब सपोर्ट एरियाबाट त अब किता जोड्ने हो। पछिल्लो समय यसले लगभग 518को हाई लगाएको थियो, अब फेरि पनि टार्गेट त्यतै बन्छ र यो बाई जोनमा आइपुगेको छ। यदि ब्रेकडाउन भयो भने यसको अर्को सपोर्ट चाहिँ 410तिर छ है। बेच्ने भन्दा पनि लाइफ इन्सुरेन्सका अधिकांश कम्पनीहरू ओभरसोल्ड जोनमा आइसकेका छन्, अब किता जोड्नुपर्छ जस्तो मलाई लाग्छ है। तमोरको कुरो छ, तमोरको अलिकति रिपोर्ट चाहिँ खासै राम्रो छैन है। तमोरको कुरा गर्दा तमोरले 498मा आइपुगेको छ, सरी यसको चाहिँ होइन है, ठिकै छ, यसको रिपोर्टमा झुकिएँ। 49 लाख किता सप्लाई भएको, 512मा यसको कारोबार चलिरहेको छ अहिले, 26मा लकिङ खुल्ने 73 मेगावाटको ठुलो प्रोजेक्ट हो यो चाहिँ। र तपाईँले यसलाई बाई गर्न मिल्छ अहिलेको लेभलमा र स्टप लस चाहिँ राख्नुपर्छ कहाँ त भन्दा 495 भन्दा तल विथ भोल्युम क्लोज दिन्छ भने स्टप लस गर्ने हिसाबले तपाईँ जान सक्नुहुन्छ र पहिलो टार्गेट यसमा 513को बन्छ है। त्यसपछि ब्रेकआउट पछि बल्ल यसमा राम्रो मुभमेन्ट आउँछ। त्यो दोस्रो टार्गेट 580, त्यसलाई तोड्यो भने यो अल टाइम हाई हो होइन, अल टाइम हाई ब्रेक हुन्छ, त्यसपछि चाहिँ राम्रो मोमेन्टम आउन सक्ने सम्भावना रह्यो है तमोरमा। मकर बाइङ एरिया सर भन्नुहुन्छ। मकरको कुरा गर्दाखेरि मकर जितुमाया सूरीलाई हेर्दाखेरि के देखिन्छ त भन्दा 615मा मकर देखिएको छ होइन। अब यो लेभल भनेपछि 609, 609सम्म चाहिँ तपाईँ उम्मिद लिएर बस्न सक्नुहुन्छ। त्योभन्दा तलतिर लाग्यो भने एकछिन है अझ राम्ररी हेर्नुपर्ने भयो यो लेभल। ल 597 भन्दा मुनि लाग्यो भने चाहिँ स्टप लस हिट हुन्छ र अहिलेको लेभलमा पनि बाई गर्न मिल्छ। 15,20,000 किता सप्लाई भएको, 2026मा लकिङ खुल्ने यो कम्पनी ट्रेडको लागि ठिकै छ, फन्डामेन्टल एभरेज टाइपको लाग्छ होइन। 15 लाख भएको र 600 भनेपछि मूल्य ठिकै हो। योभन्दा अगाडि पनि 770सम्म हिट गरेको रहेछ। स्टप लस यो बिन्दुमा राखेर तपाईँ ट्रेडको लागि इन्ट्री लिन सक्नुहुन्छ। अहिले आरएसआई 45को लेभलमा छ, गिरावटले भने निरन्तरता नै पाइरहेको छ। अन्तिम सपोर्ट है, नजिकको सबैभन्दा पहिलो सपोर्ट भनौँ न, त्यहाँ देखिन्छ। यदि ब्रेकडाउन भयो भने चाहिँ यसको धेरै जाने ठाउँ भनेको मैले 550 देख्छु। I think त्योभन्दा तल चाहिँ जाँदैन मकरमा। त्यसै गरी जिसिएलको राइट खाँदा कस्तो होला भन्नुहुन्छ। जिसिएलको राइट खाने गरी बस्न मिल्छ। हिजो चाहिँ अलिकति बढ्यो, मैले चाहिँ म्यानुफ्याक्चरको सबै कम्पनीहरू सपोर्टमा छन्, लिन मिल्छ भनेर भनेको चाहिँ धेरै भयो होइन। लगभग 570तिर हुँदाखेरि, सरी 470 हुँदाखेरि धेरै भने मैले। अब चाहिँ आजको दिनमा यदि यो कम्पनीले यो लेभल हेरौँ न, 500भन्दा माथितिर क्लोजिङ दियो भने यसको 530को टार्गेट हिट हुने देखिन्छ। त्यसपछि फेरि यदि आजको दिनमा यो तल तल आयो भने तपाईँले फेरि पनि 470 80को लेभलमा यसको राइट सेयर पनि भर्ने हिसाबले, लामो समय बस्ने हिसाबले तपाईँले लिन मिल्छ भन्ने सुझाव हो मेरो है। सर बिइडिसी बिएचडिसी भन्नुहुन्छ। बिइडिसी र बिएचडिसी, बिइडिसी चाहिँ अब धेरै बढेको छ, अलर्ट हुनुहोस् र रेड क्यान्डलको प्रतीक्षा गरेर निस्कनुहोस् वा बढ्दा बढ्दै पनि बिस्तारै निस्किँदा राम्रो हुन्छ। विथ भोल्युम नै इन्क्रिज छ, ओभरसोल्ड जोनमा पुगिसकेको छ, कुनै पनि बेला यसमा हाबी फल हुनसक्छ। त्यस कारणले बिडिसीमा चाहिँ हाइली अलर्ट भएर बिक्रीको लागि तयार रहनुहोस् है। अब चाहिँ डाउन हुन थाल्यो भने बेचेर निस्किनुपर्छ। त्यसै गरी बिएचडिसी हिजोबाट केही मोमेन्टम दिन खोजेको हो कि जस्तो देखिएको छ होइन। बिएचडिसीमा चाहिँ बिएचडिसीको पनि अब स्टपलस राखेर जान मिल्छ, यसमा मोमेन्टम सिर्जना हुन खोजेको देखिएको छ। यो लेभल हेर्नुहोस् है, 652 भन्दा तलतिर विथ भोल्युम लाग्यो भने तपाईँ बेच्ने हिसाबले वा स्टपलस गर्ने हिसाबले जानुहोला। कम्पनी फन्डामेन्टली राम्रो हो, 15,75,000 किता सप्लाई। तर यसको सचेत हुनुपर्ने कुरा के छ भन्दा 2025को 7 महिना 17मा यसको लकिङ खुल्ने हो, 6-7 महिना छ, त्योभन्दा अगाडि नै यसमा कारोबार गरेर निस्किसक्नुपर्छ। I think एउटा मोमेन्टम आउन खोजेको कि जस्तो छ। रिस्क लिनेहरूले 653लाई स्टपलस राखेर जान मिल्छ है। बिएचडिसीमा बिइडिसीमा चाहिँ सरी बिएचडिसीमा बिइडिसीमा चाहिँ अब सेलको लागि अलर्ट हुनुपर्छ। सिसिएल राइट सेयरको लागि बाई गर्न मिल्छ भन्नुहुन्छ, मिल्छ भन्ने लाग्छ मलाई त। सर सर्वोत्तम र सानीमा ब्याङ्कको एनालाइसिस गरिदिउँ भन्नुहुन्छ। सानीमा अब धेरै तल आइसक्यो होइन, सानीमा ब्याङ्क लिन मिल्छ लङ टर्मको लागि, मजाले किनेर राख्ने लेभलमा हो। लङ टर्म भने पनि अब एउटा स्विङको लागि भने पनि तयार छ यो। लगभग 350 जतिको टार्गेट राखेर हामीले सर्ट टर्मको लागि पनि लिन मिल्छ। अब चाहिँ धेरै नै आयो भने 280 भनेको छु, यो बाई जोन हो सानीमाको, धेरै एनालाइसिस गर्नु नै परेन क्या यसमा चाहिँ, फन्डामेन्टली राम्रो कम्पनी हो। त्यसै गरी सर्वोत्तम पनि मैले त धेरै पहिल्यैदेखि सर्वोत्तमलाई वाच लिस्टमा राखेको हो। 750 भन्दा तल हुँदाखेरि होइन, बोलिङ्गरको मिड ब्यान्डलाई ब्रेक आउट दिएको छ। I think त्यही लेभल 764 यो अकुमुलेसन जोनमा छ, बोलिङ्गर खुम्चिँदै गएको छ। यसको मोमेन्टम आउनुको लागि 800लाई ब्रेकआउट दिनुपर्छ। 800को ब्रेकआउट पछि सिधा यो 1000 पनि टच गर्न बेर लाउँदैन, किनभने यसको म्यानुफ्याक्चरमा सबैभन्दा कम सप्लाई छ 50,69,000 र लकिङ पनि टाढा, अनलक डेट पनि टाढा नै छ, 2027मा हो भनेपछि अनलकको एङ्गलबाट पनि त्यति चिन्ताको विषय छैन। लाभांश पनि छ यसमा 10%, त्यो खाने गरी पनि बस्दा भयो। सुनर अर लेटर यसमा मोमेन्टम आउनेवाला छ भन्ने लागेको छ मलाई है, भेरी सुन भनौँ न। डोल्टी र एसपिएचएल कहाँसम्म पुग्ला भन्नुहुन्छ। डोल्टी पनि हाइली अलर्ट हुनुपर्छ अब त है, धेरै माथि गइसकेको छ। डोल्टीको चाहिँ मैले अब यसमा त्यति रिकमेन्ड गर्दिनँ, धेरै माथि गइसकेपछि रिस्क बढ्छ। ओभरसोल्ड जोनबाट एकचोटि सेलिङ आएको थियो, अब यही 744तिर अब त्यो ब्रेकआउट दियो भने एउटा हाई फेरि बनाउला, तर अब यति माथि पुगेको भन्दा पनि थोरै सिफ्ट भएर तल रहेका यस्तै खालका कम्पनी खोजेर सिफ्ट हुनुपर्छ भन्ने सुझाव हो होइन। यही हो पहिलो टार्गेट चाहिँ 741, त्यसलाई तोड्यो भने 150 अङ्क माथि जान सक्छ है। तर त्यसको ठिक विपरीत यदि यो कम्पनीले 660लाई ब्रेकडाउन दियो भने तल आउँछ फेरि है सर्लक्कै। एसपिएचएलको कुरा छ, एसपिएचएल सयपत्री हाइड्रो पावरको कुरा गर्दाखेरि सयपत्री हाइड्रो पावरको कुरा गर्दाखेरि हजुरको 777 स्टपलस हुन्छ यसको, तपाईँको 745 भन्दा तल क्लोजिङ दियो भने स्टपलस गर्ने हिसाबले अहिले चाहिँ होल्ड नै गर्नुहोस्। र यसले यो लेभल भनौँ न 821लाई तोड्यो भने एउटा 150 अङ्कको ग्रोथ फेरि यसले दिन्छ, नयाँ हाई बनाउँछ भन्ने लाग्छ, किनभने सप्लाई यसमा जम्मा 6 लाख किता छ, त्यस कारणले पनि यसमा त्यति नडराउँदा हुन्छ है। यो लेभल ब्रेकआउट दियो भने यसले नयाँ हाई लगभग 900 जतिको बनाउन सक्छ। एचआरएल र सिएचएल बाई पोइन्ट भन्नुहुन्छ। सिएचएलको कुरा हामीले गरिसक्यौँ, 370को नजिक भनेका छौँ भने एचआरएलमा चाहिँ एचआरएलको कुरा गर्दाखेरि एचआरएल अब 787मा छ, 750 र 800लाई बाई जोनको रूपमा लिएको छु। ओभरसोल्ड जोनमा आरएसआई आएको छ, धेरै घट्ने सम्भावना मैले कम देख्छु है। वरुणको कुरा छ, वरुण पनि बाईको लागि राम्रै स्टक हो है, वरुण पनि बाईको लागि राम्रो स्टक हो। हजुरले यसलाई चाहिँ अहिले चाहिँ टेक्निकलले ब्रेकडाउन भएको छ होइन, सपोर्टभन्दा तलतिर आइपुगेको छ। कन्फर्मेसन कुर्नेहरूले 414 भन्दा माथितिर क्लोजिङ दियो भने किन्ने हो। 1:1 को राइट सेयर आउँदै गरेको 53,58,000 किता सप्लाई भएको यो कम्पनीको राम्रो सपोर्ट चाहिँ 374को लेभलमा छ, आइहाल्यो भने गजब भइहाल्यो होइन। एउटा त्यो भइहाल्यो सपोर्ट, अर्को चाहिँ यो रेसिस्टेन्स छ 414, यसलाई ब्रेक आउट दियो भने जाँदा भयो, होइन भने यो सपोर्ट कुरेर लिँदा भयो।
यो दुईटा बाई जोनको रूपमा तपाईँले लिन सक्नुहुन्छ। अहिले डाउन ट्रेन्डमा छ, let's see कतिसम्म झर्छ हेरौँ, त्यसपछि जाँदा राम्रो होला। Bhagwati buy zone and target भन्नुहुन्छ, BGWT। भगवतीको कुरा गर्दाखेरि अब यो 8,92,000 यसको चाहिँ सुस्ताइसक्यो कि अब यसमा स्टेप स्टेपमा मान्छेहरू फसेका छन्। यस्तोमा अब सकेसम्म नजाने भन्ने सुझाव। एकचोटि माथि लगाएर तल आइसकेको छ होइन, टप लगाएर यसमा त अब मान्छेहरू स्टेप स्टेपमा फसेका छन्। 8,92,000 किता सप्लाई भएको कम्पनी फन्डामेन्टल ठिकै छ। यतिका कम्पनी अब सस्तो रेटमा पाइएको छ भने यसमा किन जाने भन्ने सुझाव हो। हुन त लामो समय साइडवेज गएको छ, मोमेन्टम दियो भने 1200देखि 1300 टार्गेट हिट गर्ने देख्छु मैले। तर पनि जाने हो भने तपाईँले बोलिङ्गरको मिड ब्यान्ड 992लाई ब्रेकआउट पछि जानुहोस् वा तपाईँले तल्लो सपोर्ट कुरेर जानुहोस् है। 900तिर आउँदाखेरि लिनुहोस् र 900 880 भन्दा तलतिरको क्लोजिङ हुन थाल्यो भने स्टप लस गर्न नबिर्सनु होला। सर न्यादी, एमइएचएल र आइसिएफसी सेल होल्ड भन्नुहुन्छ। न्यादीमा चाहिँ प्लेयरहरू लागेको देखिएको छ होइन, किता धेरै भइकन पनि यसमा चाहिँ प्लेयरहरूले यसलाई एकदमै उछाल ल्याउने काम बेला बेलामा गर्छन्। हिजो पनि सर्किट लाग्यो होइन। अब अलर्ट जोन चाहिँ 400 र 436मा छ है। अनि यता यो आरएसआई पनि ओभरसोल्डमा जाने जोनमा जाने छ त्यो लेभलमा, त्यस कारण यो लेभलहरूमा चाहिँ अलर्ट हुनुपर्ने देखिएको छ। एमइएचएल र आइसिएफसी भन्नुहुन्छ। एमइएचएलको मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको कुरा गर्दा यो खासै घट्न पनि मानेको छैन, बढ्न पनि मानेको छैन। हिजो पनि इन्ट्राडेमा एकचोटि 432सम्म आएको रहेछ होइन। यस्तै इन्ट्राडे लोमा बसेर बाईको स्टाडी लिन त सकियो। सर्ट टर्म ट्रेडको लागि ठिकै छ स्टक। आरएसआईले अझै पनि त्यस्तो कन्फर्म दिइसकेको अवस्था छैन। ट्रेडको लागि ठिक छ। बोलिङ्गरको मिड ब्यान्ड ब्रेकडाउन भएको छैन। ट्रेडको लागि हामी बिस्तारै इन्ट्री लिन सक्छौँ यसमा भन्छु मैले चाहिँ है। एमइएचएललाई ट्रेडको लागि ठिकै छ। आइसिएफसी भन्नुहुन्छ। आइसिएफसीको कुरा गर्दा फन्डामेन्टली अलिकति राम्रो मध्येको आइसिएफसी र एमएफआइएल लाग्छ मलाई। फाइनान्समा 671मा छ होइन। पछिल्लो समय यसले टप लगाएको थियो 872 जतिमा। सो हजुरले चाहिँ यो लेभलबाट बाई स्ट्राटेजी लिन सुरु गर्दा हुन्छ। 656, त्यसपछिको सपोर्ट 626, यता आरएसआई ओभरसोल्ड जोनमा आइसकेको कारणले अब धेरै घट्दैन भन्ने चाहिँ मलाई लागेको छ है। त्यस्तो चाहिँ फिल हुन्छ मलाई फाइनान्सको यो कम्पनीमा। एज अ होल फाइनान्स पनि ओभरसोल्ड जोनमा आइपुगेको छ कि, त्यस कारणले फाइनान्सले पनि एउटा रिभर्सल चाहिँ अब छिटै दिनुपर्ने हो है। छिटै नै फाइनान्समा एउटा यसो घट्छ भने पनि सिधा घट्दैन, एउटा बाउन्स दिएर घट्छ। त्यस कारण आरएसआईले पनि ओभरसोल्ड जोनमा आइसकेको सङ्केत गरेको छ है। त्यस कारणले फाइनान्सले सुनर अर लेटर एउटा स्विङ दिन सक्छ। तपाईँलाई थाहा छ फाइनान्सको स्विङ चाहिँ छिट्टो आउने गर्छ, मतलब एक दुई दिनमै धेरै राम्रो अङ्कले बढोत्तरी दिन्छ। त्यस कारणले अब चाहिँ फाइनान्समा अलिअलि रिस्क लिँदै सुरु गर्ने कि भन्ने सुझाव पनि हो मेरो, थोरै थोरै गरेर, एग्रेसिभ चाहिँ होइन। सर जिएमएफआइएलको एनालाइसिस भन्नुहुन्छ। जिएमएफआइएल सायद सबैभन्दा सस्तो फाइनान्स हो यो, 575मा छ होइन। आरएसआई यसको पनि ओभरसोल्ड जोनमा आइसकेको छ। 575मा भएको स्टकलाई चाहिँ तपाईँले लिन मिल्छ है। लगभग तपाईँको यो लेभलमा सपोर्ट छ 552मा। कन्फर्मेसन कुर्नुहुन्छ भने तपाईँ 600भन्दा माथिको विथ भोल्युम क्लोजले हेर्नुहोला है। सर एनएफएस, बिएचडिसी र आरएलएफएल होल्डर। एनएफएस त मैले हरेक स्विङमा बेचिदिँदा हुन्छ भनेको थिएँ होइन। Every swing are selling opportunity एनएफएसमा हरेक स्विङहरू चाहिँ बेच्ने अवसर हुन् भनेको थिएँ। सानो स्विङ आएको हो है, सानोमा पनि यसमा 100 अङ्क 200 अङ्कको स्विङ हुन्छ। आरएसआई ओभरसोल्ड जोनमा गइसकेपछि एउटा रिभर्सल आएको थियो, फेरि बेच्ने मौका थियो, फेरि पनि गर्दै गर्दै यो कम्पनी आउने भनेको 812मा देखिएको छ। हरेक स्विङहरूमा सेलिङ अपर्च्युनिटीको रूपमा लिनुहोला भन्ने सुझाव हो मेरो त। बिएचडिसीको कुरा भयो, आरएलएफएलको पनि कुरा भयो। एमएसएलबी के गर्ने सर, घटेको घटै भयो, बोनस दिने न्युज केही छ र भन्नुहुन्छ। दिनुपर्ने हो, क्षमता राम्रो थियो यसको। एमएसएलबी एफपिओ जारी गर्ने भएसँगै लगातार घटेको हो है। यसमा चाहिँ तपाईँ ख्याल गर्नुहुन्छ भने एफपिओको कारणले यो घटिरहेको छ। अब 1480को सपोर्ट पनि ब्रेक भयो, अब 1380सम्म बढीमा आउने ठाउँ हो। यता आरएसआई ओभरसोल्ड जोनमा गइसकेको छ, त्यसकारण धेरै घट्दैन भन्ने अपेक्षा राख्न सक्छौँ, अथवा घट्ने नै हो भने पनि बिचमा एउटा बाउन्स दिन्छ भन्ने आशा गर्न सक्ने ठाउँमा छ। सो तपाईँले अहिले चाहिँ नबेच्नुहोस् यस्तो लसमा, 1385मा आयो भने त एभरेज गरिराख्दा पनि भयो है। एमडिबीको बेस्ट बाई पोइन्ट कुन होला सर? एमडिबीको बेस्ट बाई जोन अब आइसकेको छ है। सरले यहाँ लेख्नु भएको छ 800मा पनि बाई जोन सुने भन्नुहुन्छ। त्यति बेला चाहिँ मैले स्टप लस सहित भनेको थिएँ, अब तपाईँले स्टप लस गर्नु भएन भने त्यो तपाईँको कमजोरी भयो होइन। त्यति बेला स्टप लस गर्नेहरूले चाहिँ अब स्टप लस भन्दा पनि अब सानो प्रफिट हुँदाखेरि 800मै किनेकाहरूलाई पनि अब एउटा राम्रो मुभ त दिएको थियो, त्यति बेला बेच्न सक्नु पर्थ्यो कि भने, वा स्टप लस हिट हुँदाखेरि स्टप लस राख्नु पर्थ्यो। अल टाइम हाई जान्छ। मेरो चाहिँ यसको टार्गेट मलाई लाग्छ फाइनल्ली यो कम्पनीले 1200सम्मको यात्रा दिन्छ भन्ने हो है। अन्य कुरा यथावत रहेमा सिधा भन्दाखेरि म त्यो एङ्गलमा छु र सर्ट टर्ममा यसमा करेक्सनहरू राम्रो दिइरहेको छ। अब यो माथि पर्नुभएका साथीहरूले चाहिँ किन्ने मौका हो, 680, 660 होइन, धेरै आयो भने 600 यी लेभलहरूमा चाहिँ मजाले किताहरू जोडेर बिस्तारै अकुमुलेसन गर्दै बस्यो भने अब आरएसआई पनि 41, योभन्दा अगाडि पनि आरएसआई लगभग 35बाट फर्केको थियो, अहिले 41मा आइपुगेको छ। सो रिभर्सल हुने सम्भावना अब को निकट छ भनौँ न। I think MDB अब बिस्तारै लिन मिल्छ। युएनएचपिएल र पिएचसिएल एनालाइसिस सर भन्नुहुन्छ। युएनएचपिएलको कुरा गरौँ। युएनएचपिएलको कुरा गर्दाखेरि अब बाई जोनमा आइपुग्यो है। अब यो ब्रेकडाउन भएसँगै अब 70-60को लेभलमा तपाईँले किताहरू जोड्नुभयो हुन्छ युएनएचपिएललाई। पिएचसिएल चाहिँ के हो भन्दा एकचोटि धेरै माथि गएको कम्पनी हो, यसमा स्टेप स्टेपमा अब मान्छे फसिसके। म चाहिँ त्यति धेरै रिकमेन्ड गर्दिनँ है यो कम्पनीलाई। अब रिस्की भन्छु, त्यही पनि तपाईँ जानुहुन्छ भने 555लाई विथ भोल्युम ब्रेकआउट दियो भने मात्रै जानु होला, नत्र I think जानु त्यति उपयुक्त नहोला। अब त्यसै गरी एमएलबिबिएलको मर्जरमा जाने हो र गुरु, त्यस्तो हल्ला आउँदैछ त भन्नुहुन्छ। मैले त्यस्तो देखेको छैन है, न मैले कुनै आधिकारिक न्युज देखेको छैन त्यसको बारेमा। छ भने कृपया सेयर गर्नुहोला, म डिटेल स्टडी गरौँला। केआरबिएल अनि युएलबिएसएलको एनालाइसिस भन्नुहुन्छ। केआरबिएल अब धेरै माथि पुगिसक्यो, मेरो त कुनै पनि केआरबिएलमा रिकमेन्ड रहँदैन होइन, न्युज पनि नराम्रो आइसकेको, यसको डिस्ट्रिब्युसन नै हुने सम्भावना बढी देख्छु। त्यस कारणले तपाईँ पनि अझै पनि यसको प्रफिट बुकिङतर्फ ध्यान दिने हो भन्ने चाहिँ मेरो सुझाव हो है। बाइकको लागि रिकमेन्ड छैन, टेक्निकल्ली पनि अब कमजोर देखिँदै गएको छ। युएलबिएसएलको कुरा गर्दाखेरि उपकार लघुवित्त अहिले बढ्दो क्रममै छ, अल टाइम हाई बनाउने सम्भावना, आरएसआई ओभरसोल्ड जोनमा पुगेको छ। यहाँबाट 3627 भन्दा माथि पुग्यो भने एकचोटि 4000 टच गरेर फर्किन्छ कि जस्तो लाग्यो यो कम्पनीले होइन। र ठ्याक्कै टपमा बेच्ने मौका तपाईँलाई नदेला, तर त्यहाँ पुग्ने सम्भावना बन्दै गएको छ है। नमस्कार सर, बिएनएचसी, सिएचएल, युएलएचसी, टिपिसी घटेको जस्तो लागेर बाई गरेँ, के होला हेरिदिनुहोस् न भन्नुहुन्छ। अब किनिसक्नुभयो, ठिकै छ। बिएनएचसी, सिएचएलको कुरा मैले गरिसकेँ। बिएनएचसीको कुरा गर्दाखेरि बिएनएचसी 477मा छ, 40 लाख किता हो यसको। फन्डामेन्टल भने यसको त्यति राम्रो अवस्था छैन, ठिकै छ, बाई गरिसक्नुभयो। यसको आउने ठाउँ भनेको लगभग 450सम्म आउला अब एकचोटि बढीमा, त्यसपछि फेरि एकचोटि एउटा स्विङ दिनुपर्ने हो है। अनि टिपिसी पनि भन्नुभयो क्यारे, टिपिसी हेर्दाखेरि कहाँ आइपुग्यो त भन्दा तेह्रथुम पावर कम्पनी, यसले पनि राम्रो करेक्सन दिएको छ। टेक्निकल्ली त अझै पनि फर्किने सङ्केत आएको छैन होइन। बोलिङ्गरको मिड ब्यान्ड 550 भन्दा माथि भोल्युमसहित गयो भने बाई गर्न सक्छौँ हामीले। 40 लाख किता सप्लाई हो यसको। यसको आउने ठाउँ 500सम्म देखाएको छु मैले, बढीमा 500सम्म एकचोटि आउँछ कि जस्तो लागेको छ। यसको गिरावट हेर्दाखेरि आरएसआई पनि अझै अलिकति माथि नै छ, 45को लेभलमा छ होइन। यो लेभलमा आयो भने नयाँ बाई पनि हामी गर्न सक्छौँ।
त्यसै गरी युएलएचसी भन्नुहुन्छ, अप्पर लोवरे खोला होला युएलएचसी हैन। अप्पर लोवरे खोला चाहिँ हेर्दाखेरि अहिलेको अवस्थामा ब्रेकडाउन छ सर, यसमा अलि नजानु पर्ने है। सपोर्टलाई ब्रेकडाउन दिएको छ, बोलिङ्गरको मिड ब्यान्डभन्दा तल क्लोज छ। अब हामी यो बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज नहुँदासम्म हामी नजानु बेटर हुन्छ। यसको अबको सपोर्ट भनेको 440तिर देखिएको छ है। जे देखियो त्यति कुरा चाहिँ मैले भने है त। नमस्कार, के भयो र बजार सेलाउन थाल्यो सर? यी ठुला खेलाडी भन्नेहरूले बाई गर्ने नि के वेटमा बस्नु परेको होला, बिजोग पो हुन लाग्यो सर भन्नुहुन्छ। यस्तो छ, उनीहरूको आफ्नै प्रब्लमहरू होला, ठुल्ठुलो लोन होला, सेटल गर्नुपर्ने होला पुस मसान्तरमा होइन। हामीले ठुला खेलाडीलाई गाली गर्ने भन्दा पनि हामीले स्ट्राटेजी बनाउनेतर्फ लाग्ने हो। यति बेला यिनीहरूले यस्तो गर्छन्, हामी त्यो हिसाबले गर्ने, अथवा ट्रेन्ड यस्तो हुन्छ यो बेला हामी यसरी जाने भन्ने प्लान गराउनेतर्फ लाग्नुपर्छ सर। सर कमेन्टको लागि धन्यवाद। नमस्कार सर, बिएचपिएल 766मा सेल गरेको थर्सडे बट आज बढ्यो। जहिले पनि मैले सेल गरेपछि बढ्छ बट बाई गरेपछि घट्छ, के गर्ने होला? अनि सिएचएलको बारेमा भनिदिनुहोस् भन्नुहुन्छ। यस्तो छ, तपाईँले किनेपछि घट्ने र बेचेपछि बढ्ने भन्दा पनि तपाईँले टाइमिङमा अलिकति रङ गर्नुभयो कि थोरै स्टडी कम भयो कि भन्ने लाग्छ होइन। बेच्नुभन्दा अगाडि अथवा किन्नुभन्दा अगाडि थोरै स्टडी गर्ने गर्नुहोस्, त्यस्तो फरक पर्दैन। तपाईँले यसलाई अब भाग्यसँग नजोड्दा हुन्छ भन्ने लाग्छ। छैन सर, डिस्टर्ब एकदम क्लियर अनि साउन्ड ठुलो आएको छ भन्नुहुन्छ। हिजो अलिक डिस्टर्बेन्स जस्तो फिल भएको थियो। Which stock is best, main or CHDC भन्नुहुन्छ। यो दुईटामा रोज्नु पर्यो भने मैले मेन रोज्छु है, माउन्टेन एनर्जी। युएनएचपिएल र वरुण कतिमा बाई गर्दा बेस्ट होला भन्नुहुन्छ। दुइटैको मैले भनिसकेँ। फाइनेन्स सेक्टर कुन पोइन्टबाट फर्किन्छ भनिदिनुहोस् सर भन्नुहुन्छ। फाइनेन्सको कुरा मैले अघि गरिसकेँ होइन। फाइनेन्सको आरएसआई ओभरसोल्ड जोनमा आएको छ। कुनै पनि बेला फाइनेन्सले चाहिँ अब रिभर्सल दियो भने आश्चर्य नमान्दा हुन्छ। फाइनेन्स चाहिँ धेरै तल आइसकेको छ र यता चाहिँ तपाईँको आरएसआईले पनि ओभरसोल्ड जोन बताइसकेको छ। त्यस कारणले I think यतै कतै 2995 को नजिकतिरबाट फर्किन्छ कि योभन्दा अगाडिको लोभन्दा माथितिरबाट फर्किन्छ कि भन्ने आशमा छु होइन। फाइनेन्स तल नै जाने रहेछ भने पनि एउटा स्विङ दिन्छ कि भन्ने सम्भावना प्राविधिक रूपमा बढी देखिन थालेको छ भन्ने कुरा, किनभने आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ है त। त्यो कुरा हो मेरो चाहिँ। एमडिबी र सर्वोत्तम दुइटैको मैले भने। सिआइटी के गर्ने भन्नुभएको छ सर, यसमा केही फल अझै हुनसक्छ सर, डिसिजन हजुरको। जिसिएल बाई गर्दा हुन्छ भन्नुहुन्छ, केही लामो समय राख्ने भने ओके छ। एचआइडिसिएल र एसिएल बिएसएल भन्नुहुन्छ। एचआइडिसिएलको कुरा गर्दाखेरि अब तपाईँको अब फर्किनु पर्ने हो यो लेभलबाट है। लगभग 40को सपोर्ट पनि ब्रेक भएसँगै 224मा आयो, योभन्दा तल चाहिँ नजाला कि यता आरएसआई ओभरसोल्ड जोनमा आइपुगेको छ है। ल अब यति नै गरौँ होला, भिडियो धेरै नै लामो भयो, अलिकति बजारको प्राविधिक पक्ष पनि हेर्नुपर्ने हुन्छ। 38 मिनटको भिडियो भइसकेको रहेछ। एकचोटि अब बजारको कन्क्लुजनतर्फ लागौँ है त। अब सेक्टर वाइज हेर्दाखेरि म्यानुफ्याक्चरले बोलिङ्गरको मिड ब्यान्डभन्दा माथि क्लोज दिएको छ, केही पोजिटिभ हुन्छ कि भन्ने सम्भावना बढी देखिएको छ। आरएसआई 48को लेभलमा आएको छ। हाइड्रो पावर सेक्टर तपाईँले आरएसआई 43को लेभलमा छ, अझै पनि यस्तो नेगेटिभ भइहालेको अवस्था छैन। हिजो पनि केही बढ्ने प्रयास गरेको छ। एकदम राम्रो मोमेन्टमको लागि 3533को लेभल तोड्नुपर्छ यो सेक्टरले। हिजोको क्लोजिङभन्दा आज तल बस्यो भने त्यति राम्रो सिम्टम्स हुँदैन भनेर बुझ्नु पर्यो। त्यसको ठिक विपरीत हिजोभन्दा माथि क्लोज दिन्छ भने हाइड्रोमा फेरि मोमेन्टम सुरु हुनसक्छ। होटल 36.13को लेभलमा आइसक्यो आरएसआई, यो पनि लगभग ओभरसोल्ड जोनको नियर आइपुगेको छ। यसमा अझै पनि थोरै तल झर्ने सम्भावना अथवा ठाउँ चाहिँ छ। कन्फर्मेसन कुर्नेहरू अझै पनि वेट एन्ड सीमा बस्नुपर्ने अवस्था देखियो। त्यसै गरी अर्को छ अदर्स सेक्टर हेर्दाखेरि सपोर्टको नियर आउँदैछ, आरएसआई ओभरसोल्ड जोन भनेपछि यो लेभलतिर हामी किन्ने स्ट्राटेजी लिन सक्छौँ है 1853को लेभलमा। त्यसै गरी यता म्युचुअल फन्ड पनि अझै थोरै घट्ने ठाउँ देखिएको छ। आरएसआईले यो ओभरसोल्ड जोन टच गर्ला, म्युचुअल फन्डले लगभग ठिक त्यही बेला 20.99 पोइन्टमा टच गर्ला, त्यसपछि बाईको लागि लिन सक्नुहुन्छ। माइक्रो फाइनेन्स ओभरसोल्ड जोनको नजिक र सपोर्टमा आइपुगेको छ। यसभन्दा तल जाने हो भने चाहिँ 4587मा राम्रो सपोर्ट छ होइन।
अहिले पनि आफैमा धेरै नै राम्रो सपोर्टको एरियामा छ। त्यसका स्टक वाइज बाई स्टार चाहिँ लिन सक्ने लेभलमा माइक्रोलाई देखिन्छ। लाइफ इन्सुरेन्स ओभरसोल्ड जोनको नियरमा छ। लाइफ इन्सुरेन्स र नन लाइफ दुइटैमा बाई लिन मिल्छ भन्ने लाग्छ मलाई है। ब्याङ्किङ सेक्टर पनि ओभरसोल्ड जोनमै छ, कित्ताहरू जोड्दै जान मिल्छ। बढी तल जान्छ भने 1300को लेभल चाहिँ छ, 80 पोइन्ट तल झर्न सक्ने ठाउँ पनि हो। कन्फर्मेसन कोर्नेहरूले चाहिँ 1406को लेभललाई ब्रेकआउट हुन दिनु पर्यो। अकुमुलेसन गर्नेहरूले चाहिँ स्टक वाइज यही लेभलमा अकुमुलेसन गर्नुपर्छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि आरएसआई ओभरसोल्ड जोनमा छ र सपोर्टमा आइपुगेको, अब चाहिँ आज भोलितिर फर्किने हो कि भन्ने आकलन गर्न सकिन्छ। ब्रेकडाउन भयो भने झन् ठुलो फल हुनसक्छ। ट्रेडिङमा नजानु नै बेटर हुन्छ भन्ने लाग्छ मलाई। फाइनान्सको कुरा अघि पनि गरिसकेँ। आरएसआईले ओभरसोल्ड जोन दिइसकेको छ। कन्फर्मेसन कुर्ने हो भने तपाईँ यो लेभल 1412 भन्दा माथिको क्लोजिङ कुर्नुहोस्, होइन भने अब थोरै थोरै जोखिम लिनुहुन्छ भने घट्दा घट्दै पनि स्टक वाइज सपोर्टमा आएका स्टक लिन मिल्छ। त्यसै गरी डेभलप ब्याङ्क, विकास ब्याङ्क अझै थोरै घट्ने ठाउँ छ। I think यो लेभलको सपोर्ट 5161को लेभल आइपुग्ला, ठिक त्यही बेला आरएसआई पनि ओभरसोल्ड जोन टच गर्ला, त्यसपछि यसले पनि रिभर्स देला। नेप्सेको कुरा गरौँ। नेप्से 34.56को लेभलमा छ। आरएसआई अलिकति घट्ने ठाउँ चाहिँ अझै पनि छ, अलिकति झर्ने ठाउँ अझै पनि छ है। अब के गर्ने त भन्दाखेरि सर्ट टर्मको लागि ट्रेन्ड अझै पनि पोजिटिभ भइसकेको छैन। मैले एउटा ट्रेन्ड लाइन बनाएको छु। योभन्दा अगाडि पनि यो ट्रेन्ड लाइन जब भत्किएको थियो त्यसपछि मोमेन्टम आएको थियो। सर्ट टर्मको लागि हामीले यसरी एउटा ट्रेन्ड लाइन ड्र गऱ्यौँ भने त्यो ट्रेन्ड लाइनलाई ब्रेक गऱ्यौँ भने बजारमा सर्ट टर्मको ट्रेन्ड फर्किने सम्भावना रहन्छ। भनेको मतलब कति हुन जान्छ त भन्दा अब अहिलेको अवस्थामा चाहिँ 2600 भन्दा माथि with volume close, volume with भन्दाखेरि लगभग 5-6 हजार, 5-6 अर्बभन्दा बेसीको भोल्युमसहित 2600लाई तोड्यो भने हामी जाने, होइन भने त्यतिन्जेल वेट एन्ड सीमा बस्दा राम्रो होला भन्ने चाहिँ देखियो है। 2600 भन्दा तल बजार आउन्जेलसम्म चाहिँ हामी वेट एन्ड सीमा बस्नु सर्ट टर्मको लागि राम्रो हुन्छ। अब लङ टर्मको लागि बिस्तारै एभरेज गर्ने, अकुमुलेसन गर्ने ठाउँ आफ्नो ठाउँमा छ। सर्ट टर्मको लागि त्यही नै कन्डिसन रह्यो। एउटा माइनर ट्रेन्ड लाइन छ, त्यो माइनर ट्रेन्ड लाइन चाहिँ तोडियो भने मात्रै जाँदा राम्रो हुन्छ भन्ने सुझाव हो मेरो सर्ट टर्मको लागि चाहिँ। किनभने यसो भनिरहेको छु भन्दाखेरि यता पुस मसान्तरको सेलिङ पनि अझै केही आउन बाँकी देखिन्छ है, आउन सक्छ नि त अझै पनि। त्यस कारणले पनि हामीले त्यो कुरालाई पनि मध्यनजर गर्दै एग्रेसिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन बजारमा। बजारमा लगानीकर्ताहरूले प्रत्येक बढोत्तरीहरूलाई चाहिँ बेच्ने अवसरको रूपमा सदुपयोग गरेको हिजोको मितिसम्म देखिएको छ। सिधा भन्दा हिजो पनि एकछिन बढ्यो, ठिक त्यही बेला राम्रै सेलिङ आएको थियो होइन। जब जब बढेको छ लगानीकर्ताहरूले बेच्नु भएको छ अहिलेसम्म। तर यो क्रम आज 8 गते भयो होइन, 15-20 गतेभन्दा पछाडि चाहिँ यस्तो देखिँदैन, त्योभन्दा अगाडि चाहिँ यस्तो हुनसक्छ है। यो बिचमा के हुनसक्छ त भन्दा एक दुईवटा सेक्टर चल्लान् अथवा लो क्याप कम्पनीहरूमा केही दुई चारवटा एकदमै चलेर मोमेन्टम देलान्, त्यस्तो चाहिँ हुनसक्छ। त्यो ट्रेन्ड चलिरहेका स्टक पत्ता लगाउन सक्छौँ भने अथवा त्यस्तो खालको स्टकमा रिस्क लिन सक्ने साथीहरूको लागि चाहिँ ठिकै पनि हो होइन। जस एग्रेसिभ बाई भन्दा पनि एउटा लिमिट कित्ताहरूमा चाहिँ हामीले जोखिम लिन सक्छौँ, लिमिट पैसाको मात्रै यति बेला कारोबार गर्न सक्छौँ, अलि ओभर रिस्क लिने बेला चाहिँ होइन भन्ने मात्रै मेरो सुझाव रह्यो। हस्त आजको लागि ओजेल पर्छु, यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।